धारमा फिल्म बनाउने जमर्को गरेको थिएँ। यसपटक मैले बनाउन लागेको यस फिल्मले नाफा कमाउने उद्देश्य मात्रै भन्दा पनि राम्रो बनोस्, जसले लगानी सुरक्षित गर्नुका साथै नेपाली फिल्म क्षेत्रका लागि एउटा सम्झना योग्य फिल्म बनोस् भन्ने आशा लिएको छु। बाँकी परिचय विष्णुजीले दिइसक्नु भएको छ, धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई। अब र अन्त्यमा मैले यस फिल्मका निर्देशन जिम्माका लागि श्री दिनेश राउतज्यूलाई लिएको छु र फिल्मको नाम र थिम पोस्टर सार्वजनिक गर्नका लागि म दिनेश राउतजीलाई समेत सहयोग गरिदिन हुन आग्रह गर्दछु।
चलचित्रको नाम रहेको छ प्रसाद।
समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल, मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको।
के भन्ने, I don't know, I'm just happy, that's it.
खासै कुराहरू त भनिसक्नुभयो हाम्रो डिरेक्टरले अनि नम्रताले पनि भनिसक्यो। अब स्टोरीको त त्यही नै हो। म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन। तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ।
अब जहाँसम्म मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो अघिल्लो सिनेमाहरू प्राय लभ स्टोरी जनरामा हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा छ। बिचमा एउटा थ्रिलर जनराको फिल्म गरेको थिएँ। तर जुनसुकै जनराको सिनेमा गरे पनि जहिले पनि मेरो सिनेमाको चाहिँ मूल विषयवस्तु भनेको चाहिँ मानसिक द्वन्द्व नै हुने गर्थ्यो, आन्तरिक मानसिक द्वन्द्व नै हुन्थ्यो क्यारेक्टरको। यसपालि पनि मेरो जनरा चाहिँ फरक छ। यो चलचित्र फ्यामिली ड्रामामा आधारित चलचित्र हो, तर पनि यो मैले रेगुलर अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थेँ, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ। यो चलचित्रको विषयमा थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ एउटा निसन्तान दम्पतिको निसन्तान एउटा दम्पतिको जीवनमा निसन्तान भइसकेपछि आउने उनीहरू बीचमा आउने चाहिँ प्रब्लम, त्यो एउटा असमझदारी, अविश्वासका साथसाथै के अरे त्यसको साथसाथै के अरे सामाजिक मूल्य मान्यता विरुद्ध क्यारेक्टर, मुख्य क्यारेक्टरले गर्ने त्यो मुख्य क्यारेक्टरले गर्ने के अरे स्ट्रगल नै यो सिनेमाको मुख्य विषयवस्तु हो। जहाँसम्म लाग्छ मलाई यो चलचित्रले रुवाउँदैन होला, हँसाउँदैन होला, तर पक्कै पनि केही सोच्न चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ मलाई यो चलचित्रले। त्यो कोसिस यो चलचित्रको रहनेछ। चलचित्रको बारेमा यति भने। Thank you so much.
Good afternoon everyone, thank you so much तपाईँहरूले पेसेन्टली कुरिदिनु भयो and sorry for the delay. प्रसादको कुरा गर्नुपर्दा I think दिनेशजीले सबै कुरा भनि नै सक्नु भएको छ, मैले धेरै केही भन्नु पर्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ, योपालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफरेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ। यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
सबैजनालाई एकदम नौलो लागिरहेको छ। जहिले पनि फिल्मको प्रोग्राममा उता बसेर रिपोर्टिङ गर्ने, आज अगाडि बस्नु परेको छ है, दुर्भाग्य मेरो, सौभाग्य पनि हो। फिल्मको बारेमा त अब थाहा भइ नै हाल्यो, सिनोप्सिसहरू के कस्तो बन्छ त्यो मेरो लागि पनि प्रतीक्षाको विषय हो। आर्टिस्टहरूको हिसाबले गर्दा म एकदमै एक्साइटेड छु। उहाँहरूले हाम्रो प्रपोजलाई एक्सेप्ट गरिदिनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ, त्यो नै हाम्रो लागि पनि एउटा एचिभमेन्ट हो जस्तो लाग्छ, सुरुवाती एचिभमेन्ट। पछिल्लो क्षणमा चाहिँ कस्तो बन्दै जान्छ त्यो डाइरेक्टरको जिम्माको कुरो भयो होइन। स्टोरी त त्यही नै हो। अब हामीले फिल्मको कन्फ्लिक्ट भनेको बच्चा हुन नसकेपछि हस्बेन्ड र वाइफमा आउने एउटा कन्फ्लिक्टलाई नै हामीले ट्रिटमेन्ट दिन खोजेको हो। जुन जोडी पहिला कुन अवस्थाबाट आएको थियो र के चिजले त्यसलाई कहाँसम्म पुर्याउँछ र त्यसको निचोड के होला भन्ने चाहिँ प्रसादको एउटा स्टोरी लाइन हो। डाइरेक्टरले भन्नुभयो नहसाउला अथवा नरुवाउला तर सोच्न बाध्य बनाउँछ भने जस्तै फिल्मले केही विचारहरू दियोस्, हाम्रो तर्फबाट केही विचार दियोस् र त्यसमा अब दर्शकहरू समाहित कति हुनुहुन्छ कति हुनुहुन्न त्यो पनि हाम्रो लागि पनि एउटा पछि अब त्यो फेस गर्ने कुरा हो होइन। जहाँसम्म लाग्छ धेरैलाई यसले कन्भिन्स गर्छ होला र हामी त्यो विचारमा कन्भिन्स गराउनुपट्टि लाग्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यसबाहेक अरू त केही त्यस्तो जिज्ञासाहरू भयो भने तपाईँहरूले प्रश्न गर्नुहोला।
Good afternoon, नमस्ते। प्रसाद चलचित्रमा दिनेशसँग मेरो फोर्थ मुभी, नम्रतासित fifth six movie, again back to actions. Bipin भाइसित मेरो first time. I'm also excited working with you. I've seen most of your movies. म पनि एक्साइटेड छु उहाँसित काम गर्नको लागि र सबभन्दा एक्साइटेड छु हाम्रो सुशील भाइको स्क्रिप्टमा। एउटा सिनेमाटोग्राफरलाई एउटा राम्रो स्क्रिप्ट चाहिन्छ अनि त्यसलाई लाइट पेन्टिङ कसरी गर्नुपर्छ, के गर्नुपर्छ, डिफ्रेन्ट मुभिजको डिफ्रेन्ट एउटा पर्सपेक्टिभ हुन्छ। त्यो पर्सपेक्टिभ हिसाबले मैले सुशील भाइको स्क्रिप्टमा काम गर्नु पाउँदैछु एन्ड thanks. Okay, यति भन्दै म I'm stopping out here.
यसको लोकेसन चाहिँ काठमाडौँ भ्याली, बेसी बढी जसो 70% काठमाडौँ भ्याली छ र केही पर्सेन्ट गाउँको लोकेसनमा जानुपर्ने छ। यो वैशाखको एन्डमा हुन्छ।
नम्रताजीलाई अर्को क्वेसन कसले सुन्नु लाग्यो?
हजुर,
यतातिर फेरि यो गरिरहँदाखेरि उतातिर अलिकति हार्ड छ भनिरहेको सुनिरहेको छौँ हामीले, तपाईँ बक्सरको भूमिकामा हुँदै हुनुहुन्छ भने दुईटालाई मिलाइरहँदा चाहिँ कति गाह्रो छ?
म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु, त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो, सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु। Thank you.
त्यो फेरि ज्यान स्यान बनाउन नि अलिकति घटाउन नि टाइम लाग्दैन नि त।
मेरो बनिसक्यो। Thank you.
चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन। क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्भव छैन।
त्यसलाई कतिको जस्टिस गर्न सक्छु सक्दिनँ र बिहे नभइकन पनि यतिको लेख्न सक्दो रहेछ, यतिको हाम्रो बारेमा तपाईँ त विवाहित हो होइन, हाम्रो फिलिङ्स बुझ्दो रहेछ भन्ने लाग्यो भने त्यो मेरो सफलता हुनेछ। यदि सकिनँ, तपाईँहरूलाई चित्त बुझाउन सकिनँ भने चाहिँ बिहे गरेपछि लेखेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो मलाई।
अर्को प्रश्न
खासमा तपाईँ समीक्षक मात्र, समीक्षा मार्फत होस् वा अरू नै माध्यमबाट, तपाईँको पत्रकारिता माध्यमबाट अरूलाई चाहिँ फिल्म बनिसकेपछि समीक्षा गर्दाखेरि यो कमजोरी छ, ऊ कमजोरी छ भनिरहँदाखेरि चाहिँ तपाईँलाई त्यो आरोपबाट मुक्त हुनको लागि चाहिँ केही गर्नु भएको छ?
सबैभन्दा पहिलो समीक्षा त आफूले आफैलाई गर्ने हो होइन। होला मैले अरूको फिल्मको समीक्षा गरेँ होला, तर अरूको फिल्मको अरू नै मान्छेले समीक्षा गरिदिनु त्यो जतिको अपर्च्युनिटी केही पनि होइन। स्वयं चलन छ, होच्याउनको लागि समीक्षा गर्यो होला अथवा यसको खेदो खन्न समीक्षा गर्यो होला, यसको नेगेटिभ चिजहरू कोट्याउन मात्रै समीक्षा गर्यो होला भन्ने चाहिँ यहाँ परिपाटी छ र केही हदसम्म समीक्षा त्यो तर्फ पनि उन्मुख होला, म त्यसलाई पनि नकार्दिनँ होइन। त्यो कारणले गर्दा समीक्षा गर्नु चाहिँ नराम्रो मानिन्छ र मैले कहिले पनि अरू फिल्मको समीक्षा गर्दाखेरि पनि कमजोरी के छन् र त्यसलाई अझ बेटर के हुन सक्थ्यो होला भन्ने वेबाट नै समीक्षा गर्न लाग्थेँ। र अरूको कामलाई मैले कमी कमजोरी देखेर यो वेबाट जाँदा राम्रो हुन्थ्यो होला भन्ने जुन ममा विगत केही वर्षदेखि यो अब्जर्भ गरिरहेको छु, तिनै चिजहरूलाई अब आफैले काम गर्दा आफैले स्क्रिन प्ले लेखिरहँदाखेरि ती गल्तीहरू सायद नदोहोरिउन् भन्नेमा चाहिँ सचेत नै छौँ।
सुशील सर।
तपाईँ आफैलाई पनि थाहा छ हाम्रो स्क्रिन प्ले एकदमै ध्वस्त छ। कन्सेप्ट राम्रो हुन्छ, सबै फिल्मको कन्सेप्ट सुरुमा सुनाउँदा गर्दा त्यो राम्रो हुन्छ र त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने, कन्भिन्सिङ वेबाट कसरी त्यो कन्सेप्टलाई चाहिँ स्क्रिन प्ले उतारिन्छ र त्यही स्क्रिन प्लेमा पनि भिजुअलाइजेसन के हुन्छ त्यसमा चाहिँ हाम्रो समस्या छ। हामी दिमागमा चाहिँ फिल्म राखिरहेको हुन्छौँ तर पर्दामा चाहिँ उत्रिरहेको हुँदैन। मैले देखेको समस्या चाहिँ यही हो र त्यही हो। अब यसको राम्रो फिल्म बन्नको लागि चाहिँ टिमवर्क राम्रो हुनु पर्यो र त्यो कन्सेप्टलाई एउटा नर्मल अडियन्स भएर आफैले हेर्दाखेरि पनि त्यो पर्दामा उत्रियो कि उत्रिएन, कन्भिन्सिङ वेबाट आयो कि आएन, त्यसमा ध्यान दियो भने गुड फिल्म बन्छ होला। र त्यसको लागि त टिमवर्क भनिहाल्यो, सबै टिमले नै आफ्नो आफ्नो सेक्टरबाट आफ्नो आफ्नो भूमिकामा चाहिँ राम्रो काम गर्नुपर्छ।